क्या साह्रो हरियो हो यो पहाड त। माथि टक्क कुहिरो लाग्छ होइन, तल यस्तो हरियाली छ यो पहाडमा, त्यसैमाथि तल मर्स्याङ्दी बगिरहेछ। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो नयाँ ब्लगमा। अहिले चाहिँ हामी मनाङै छौँ है। अब यहाँ बगरछापमा छौँ अहिले मनाङको। अनि यहाँ बाटो ढलाइ भएको हुनाले चाहिँ हामी यत्तिकै यहाँ बसिरहेको थियौँ। अब हिजो भर्खरै रिसेन्टली ढलाइ गरेको नि त, अनि बिग्रिन्छ भनेर हामीलाई जान चाहिँ दिएको थिएन। अनि अब चाहिँ हामी निस्किनु लागेको, 10 बजे जानु होला भन्दैन नि, ट्याक्क 10 बजेको छ।
सडक मिस्त्री
टडक मिस्त्री।
ल म चाहिँ खलासी।
ल यहाँ ढलाइ भएको छ नि, यहाँ हो कि अलिकति अप्ठ्यारो हुने। जस अब सिनो चाहिँ छिराइसकेको छ अगाडि, हावा चाहिँ खत्रै लागेको छ। जाऊँ न हेरौँ कहाँसम्म पुग्छ टायर, अनि त्यसपछि हामीले हाल्नु होला। अब बाहिर निस्केछ त्यसको टायर त, ऊ
एउटा टायर हेर्नु कहाँ टेकेछ यार, हामी फोकटिया बसेको हो कि यहाँ त।
ए पटरामै टेकेर गयो, कहीँ टेकेको छैन त अरू त यार।
कहाँ हामी यो आयो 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 आयो।
ल छिरो छिरो यो सिनो पनि छिरिहाल्यो। अब सिनो छिरेपछि हाम्रो गाडी नछिर्ने कुरै हुन्न।
एउटा गाडीमा दुईटा खलासी भएपछि छिर्ने कुरै हुन्न यार।
चल्यो सोल्टी त अब 120सम्म कुद्छ गरेको यो गाडी। आमामा स्पिड त खत्रै स्पिड हो यो। दाम बसेछ र?
आफ्नो रहेछ के?
आउनु आउनु, केही भएको छैन।
उता त छोएन हो, त्यहाँ हो, त्यहाँ छोएर गयो। यो अलिकति उता गयो।
हाम्रो नछुइकन जान्छ।
अँ त्यो लामो गाडी पनि हो।
त्यसको चौडाइभन्दा कम छ कि हाम्रो चौडाइ।
ल सबैभन्दा पहिला रामु दाई आउँदै हुनुहुन्छ, त्यसपछि
बागडुला होइन हौ, चकचके हौ,
चकचके भन्दा सिधै जाने हो त्यो, बन्दाला हुँदै जाने हो कि भाइ।
कसको गाडी यार, हाम्रो हो कि रबिनको पछाडि?
चकचके सिधै जाने हो।
ए अगाडि हेर अगाडि,
ठिक छ यार, बनाउन नबोला आउँछ।
रबिनको गाडी रहेछ।
सातको ठाउँ छोडेर आयो यार हामी त। अल्ला। बहुत धेरै ग्याप छोडेर आयो नि। आउनु आउनु, यही पिच खिचेर आउनु घुम्न यार। आउँछ यार यतै का हल्का उता ल आउनु।
ए सिधा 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 सिधा,
गयो गयो गयो। हामी हिजो आयो नि केही हुन्थेन यार। जा जा, तेरो बौला ड्राइभरले छोडेर भागिदिन्छ फेरि तँलाई। हो त्यस्तो साइको छ।
कहाँ गयो त हाम्रो गाडी यार? ल अब हाम्रो गाडी आइरहेछ। यता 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 काट्दै काट्दै काट्दै।
यता काट्नु हो यता। होला त
युवा जाने हो।
कहाँ यत्रो बेर लाग्यो र?
गाई घुमाउनु गएको।
रबिनको त फेरि उत्तिखेरै घुमेको थियो त।
रविनाले यता घुमाउनु भयो, आएर नाच्यो।
ल अब बगर छापबाट पनि निस्किँदैछु।
कहाँ जानुभयो उहाँहरू सिधै?
गइसक्यो होला नि।
ल अगाडिबाट चाहिँ सिन आइरहेको छ, धुलो चाहिँ खतरै उडेछ क्या।
धेरै यता नकाट्ने हो, त्यहाँ छिर्थ्यो नि उहाँ घुम्थ्यो
के हो तानेन?
उहाँ
किन रोक्यो? चढ्दै चढेन क्या त्यसको?
धेरै त नकाट्ने।
सिनोमा चढ्ने सवालै हुँदैन यार।
सी खान्न भनेर गफ लाग्थ्यो क्या अघि नैको भाइले।
अनि कहाँ तल झर्ने अरे, तल झर्छ भनेर त
मजाक गर्न भन्छ यार।
त्यहीँ त पुग्छ नि यार। उहाँ घुम्दै नरोकेर आउँछ, यहाँ माथि काठहरू छ। उहाँ नरोकेर आऊ।
हावा चाहिँ खत्रै लाग्छ।
अझ उता काट्छ, यता उमा पर्छ ढुङ्गामा, घरतिरै काट्नु फेरि।
तलै पो रोक्नु पर्छमा। रोक्न है बाइक, जाऊँ।
अर्को नि आयो, पुरा उयो आएको
पनि हाल्दो रहेछ त अझै सिनोमा।
त्यो आइकन सब
12 20 छैन रोड।
ल अब चाहिँ सरासर हिँड्न पाइन्छ। ल साथीहरू हामी चाहिँ अहिले धारापानी भन्ने ठाउँमा आइसकेको छौँ। अझै पनि हामी स्टिल मनाङमै छौँ।
रोका हेर्नु हेर्नु हेर्नु, कहाँ पुग्ने हो र?
कोटो हो रे कोटो,
को त पुग्ने अरे?
अगाडि हेर त, टिम त सुन्न खोज्दैन।
सुन्न कति छ, आऊ न।
खाली गाडी आउँदाखेरि खत्रै हल्लिन्छ क्या। भङ्ग्राङ भङ्ग्राङ। ए न पोल कति सानो यार।
अरे पोलको हाइट घट्यो क्या हो?
आऊ ए बस।
के हाल्छ त?
कति छिटो माथि पुगिसक्छ र होला। ढोका सका खोलेर यतिखेर माथि पुग्छ सोल्टी त।
छैन कि उकालो भने
यो टर्निङ त खत्रै छ क्या हो।
ए टर्निङ होइन फाल्टा बाटो
त हाल्नु त
एकचोटिमा कटेन भने नि गाडी ठाउँको ठाउँ हो कि।
कटिहाल्यो नि एकचोटिमा।
पछाडि नै हुँदैन, पछाडि नै हुँदैन।
हाँ ल कतै कतै यस्तो फिक्स बाटो पनि छ क्या, ठ्याक्क यो 7-8 फिटको जस्तो यो ढलाइ छ, अनि हाम्रो गाडी पनि 7 फिट जस्तो हुन्छ नि त।
अनि के भयो त? अनि वेरिङ घर
हेर्नु न टायर
त्यो वेरिङ हेर्नु न, वेरिङ।
ट्याप्ल्याक्कै हो क्या। यहीँबाट त हो त्यसलाई चढाएको। यस्तो गडाङ गुडुङ गडाङ गुडुङ, यताबाट पनि गाडी यताबाट पनि गाडी आइरहेछ। अब यहाँ ठाउँै छैन, यसलाई कहाँ हाल्न लगाउने हो? छिर्दो रहेछ। अब त्यो गाडीलाई यहाँ राखिदिने अनि बल्ल निस्किने क्या हामीहरू। यस्तो छ है साथीहरू मनाङको बाटो। ल अब चाहिँ मजाले पास भइन्छ। बाटो हेर्नु न यहाँ माथि कप्चरा कस्तो छ, यस्तोमा तिरपालहरू पुरै छोइन्छ क्या, त्यही भएर पहिले तिरपाल सिरपाल खोलेर आएको हामीले। छेउमा मर्स्याङ्दी बगिरहेको छ, यस्तो छ। मजा छ गौतम। जीपहरू पनि साइड लगाएर बस्नुपर्छ, गाडीहरू आयो भने।
कहाँ हो पल्ली?
ल अहिले यो के थियो यार, पिस भिलेज हो कि के थियो यो ठाउँको नाम? ट्र्याक त्यसको माथि आएको छौँ। अब हामी खाना पकाउने कहाँ हुन्छ, पानी खोज्ने, अनि जहाँ हुन्छ त्यही खाना बनाएर बस्ने, अलिकति सफा ठाउँमा, यस्तो धुलो नउठ्ने ठाउँमा भनेर सोचेको। हेरौँ के हुन्छ अब। डाँडा त क्या हरियो देखेछ, अलिअलि कुहिरो पनि लागेको रहेछ। ल साथीहरू, अहिले चाहिँ हामी पिस हिल कटेर अगाडि बढिरहेका छौँ। केटाहरू त बोला दौडिसक्यो। रबिन बाटो यस्तो छ है, के आयो यार, के आउने बित्तिकै रोकिहाल्नु पर्ने कि यो बाटो फेरि। ल हाम्रो गाडी केले रोक्यो भनेर चाहिँ अगाडि हेर्न जानु लाग्यो। एकदम खतरा कुद्ने गाडी आएछ भन्दै हुनुहुन्थ्यो रामु दाइले। के रहेछ यस्तो खतरा कुद्ने? तेरिका। ल हाम्रो गाडीहरू कुन गाडीहरू यस्तो खतरा कुद्ने होला? ए चेनवाला डोजर रहेछ त्यही साइड त्यसो त होइन र? छिर्दैन छिर्दैन, छिर्छ होला। अझै अझै च्याप्न हुन न, छिर्छ होला।
गोली हानेर गयो। मान्छेलाई त यहाँबाट केही पनि नदेखिने रहेछ।
कस्तो हाइटमा छौँ हेर्नु न हामीहरू।
तिमीले चलाएको र तिमीले
च्याम्चे चाहिँ यहाँबाट 4 किलोमिटर पर रहेछ।
अलि अग्लो हुनु परेन क्या अब।
ड्राइभरले देखेको त भयो नि, ड्राइभरले देखेको त भयो नि। के झार्यो तल?
केही नि झारेन।
के गरेर त्यहाँ बस्छ?
के छोयो बुमलेमा। हजुर, कहाँ ढुङ्गा? ओ
अगाडि त बङ्कर लतार
जीप हेर्नु है पछाडि। ल कट्यो कट्यो।
ल कट्छु।
कुच्चो
पहिला त कहिले
छैन देखाएन त्यस्तो खास। अब यहाँबाट लमजुङ सुरु होइन।
त्यो त टानेकै छैन।
अब साथीहरू हामी चाहिँ अहिले मनाङबाट ठ्याक्क सीमा भ्याएर अब लमजुङतिर प्रवेश गर्न गइरहेका छौँ।
तान्ने साथी तानेर अगाडि डाइरेक्सन
यहाँबाट चाहिँ हामी मनाङ छिर्थ्यौँ। अब ठ्याक्क यो पुल कट्ने बित्तिकै लमजुङ सुरु हुन्छ। भर्खर यो माथिको बाटोबाट आएको क्या हामी। Bye bye Manang. Scene त बवाल छ क्या।
रात यता छ त त्यो आगो आएछ नि।
के साह्रो हरियो हो यो पहाड त, माथि टक्क कुहिरो लाग्छ होइन, तल यस्तो हरियाली छ यो पहाडमा, त्यसै माथि तल मर्स्याङ्दी बगिरहेछ, डोप देखिरहेछ एकदमै डोप। अब क्यामेरा चाहिँ त्यति साह्रो स्टेबल छैन, स्टेबल क्यामेरा भने अझ दामी आउँथ्यो होला।
गयो छ घर। यहीँ यस्तो छ मस्त काठहरू लिएर घर।
के गयो भाइ यसको यहीँ?
ए करस सरस गयो भालेपोथी।
सापटै भाँचेछ।
ए पछाडिको सानो हो,
अहिले चाहिँ हामी च्याङ्चे लमजुङमा आइसकेका छौँ। टिन र टिनमाथि टिनलाई स्याट्टा काट्ला फेरि। यो धेरै जसो ठाउँमा चाहिँ त्यो रहेछ के, घरहरू यताउता एकदमै नजिक बाटोको, अनि ठुल्ठुलो गाडी हाम्रो यो बढी भएको गाडीहरूलाई चाहिँ अलिकति गाह्रै हुने क्या।
यहाँनिर चाहिँ के पुरा सिद्धै
अब प्लेटफार्महरूलाई चाहिँ घुम अगाडि टाउको छिरेपछि पछाडि खासै तल मात्रै हेर्नु पऱ्यो नि त, माथि खासै ध्यान दिनु परेन।
टायर निस्किँदो रहेछ, म नै भयङ्कर कोल्टाइदिएछु।
त्यसलाई
बाख्राहरू पनि कपाल पनि कति लामो लामो।
काटेर हाल्नु कि हामीले।
भित्रै छिर्यो, भित्र छिर्यो है।
भित्र चिरेर बसेको।
भयो जाऊँ न। लमजुङ जिल्लामा आएर चाहिँ हामीले अब खाना खान भनेर यहाँ रोकेका छौँ अनि पकाउन थालेका छौँ। यहाँ हेर्नु न कस्तो छ भ्यू, तल मर्स्याङदी नदी बगेछ। ए खसौलाई। सो अहिले चाहिँ हामी मनाङको चामे बजार कटेर फेरि पनि फर्केर हामी लमजुङमा आइसकेका छौँ। अनि तिनवटा गाडी हजुरहरूले देख्न सक्नुहुन्छ, तिनटै सेफ एन्ड साउन्ड पुगेर आइयो। अनि अहिले हामी यहाँ रोकेको रिजन चाहिँ खाना बनाउनलाई हो। तल मर्स्याङदी बगिरहेको छ, भ्यू चाहिँ एकदमै बबाल देखिरहेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो सुशील दाइले खाना पकाउँदै हुनुहुन्छ, टक्क लाएर।
चल्छ चल्यो।
लागेको मेरो पनि अफ गरिदिनु।
सिन चाहिँ बबालले देखिरहेछ, पुरा पिकनिक खाना आए जस्तो। ल खानासाना खाएर नि भ्याइयो है। सुशील दाइ चाहिँ खाँदै हुनुहुन्छ अझै पनि। मासु मिठो भयो? ए मासु कम भयो? यही मान्छे हो, यही मान्छे हो डकार हान्ने।
यो टावरा यो बङ्गरीभन्दा माथि भएछ है टावरा।
कहाँ माथिबाट आएको छ यार। ल हामी चाहिँ अहिले यो लमजुङ बुलबुले कटेर यहाँ अझै बेसी सर एराउन्ड चाहिँ 7-8 किलोमिटर पर छ।
लाइन लगाएर उतै राख्नु, लाइन लगाएर राख्नु पर्छ नि उतै।
ले
त्यो
पङ्चर हो कि के हो यो?
छ हावा त चोट हावा थोरै कम छ। बाहिरी टायर हावा कम हो त।
हावा कम छ, भेल पनि लिक छैन
अघि त्यहाँ टिकटक बनाउँदै थियो, त्यो खतरा जिस्काएको थियो नि मलाई यार।
हो। गोरो हो भनेको होला नि तिमीलाई।
ज्यादा कालो थियो आज त गोरो भयो भनेको।
देखेर हाँसिदिएको नि त।
ले के हो
चोरिदिएको यार भारत बजेट त।
उयो नलानु त,
ठिकै हो कि हावा कम हो?
ठिक छ ठिक छ।
यताको
दुई दुई तिन तिन दिन लोड गाडी बस्छ अनि हावा कम हुँदैन।
टक टक टक।
लास्ट टाइम भयो खाली गाडी आउनु पनि यार।
अँ
हावा कम कम छ त्यो। उता गोरो यताको
किन रोकेको?
खोइ के छलफल गर्ने अरे?
के छलफल गर्ने?
बराल दाइलाई थाहा होला नि त। बराल दाइले यसो छलफल गर्नु पर्यो। सुरङ्ग घुम्न जाने हो जाने होइन अब।
पुलिस सरले
ओहो
के भयो, कट्ला?
भ्यायो नि त टायर यार।
का हुआ? ए उच्क्यो त्यति छाला उच्क्यो त्यसको।
लु त्यहाँ लोटेर।
ल हामी चाहिँ अहिले खुदी बजारमा हिँडिरहेछौँ होइन। साँझको अब सब खुराकी किन्नको लागि हिँडेको सबजना ग्याङ बनाएर। अब मोबाइलको स्टोरेज पनि फुल भइसकेछ। अब यहीँसम्म होला भिडियो चाहिँ। फर्किने बेलामा भोलि बेसीसरदेखि गुलिया लोड गर्ने भनेको, हेरौँ के हुन्छ। अब भिडियोको लागि स्पेस भयो भने गरौँला, नत्र यहीँसम्म हुन्छ होला। अनि अहिलेसम्मको भ्लग कस्तो लाग्यो, मन पर्यो कि नै त्यो पनि भनिदिनु होला, के के इम्प्रुभमेन्ट गर्नुपर्छ त्यो पनि भनिदिनु होला। आज चाहिँ वाक्सै खाने हो कि वाक्सै सबैजनाले, पिकनिक जस्तै हुन्छ हौ गाडीमा हिँड्दाखेरि त, यसो पकाएर खाने यताउता गर्ने, दुःखको पर्दा सब दाजुभाइहरू होइन साथीभाइहरू सँगै भइन्छ, रमाइलो गऱ्यो बस्यो। ल अब आजको लागि पनि भ्लग यहीँसम्म गरौँ, फेरि पनि भेटौँला अर्को नयाँ भ्लगमा। त्यतिन्जेलसम्म हामी सबैजनालाई बिदा दिनु होला। Thank you, जय नेपाल, नमस्कार। यसो हेर्दै आएको त यहाँ साम्बा चोक पनि रहेछ है। यो चाहिँ एकदमै दामी लाग्यो क्या, प्लेयरहरूलाई चाहिँ एकदमै अनर गरेको के हो भनेको चाहिँ। लमजुङ खुदी।